यसरी घुर्दा त म तर्सेको त अघि। सानो तर्सिन नि हौ म त अनि अब भाइको नि।
पुरा सास परबाट लिएर वरसम्म तान्दा चाहिँ को।
ए अचानो आउँदा बिहोसै हुन्छ होला। बिहोसै हुन्छ। अचानो आउँदा बिहोसै।
अब मलाई सक्ने
लागै हो।
प्रयोग त गर्नै पर्यो नि।
सानो तर्सेको हौ काकी।
लट्ठीले यस्तो
आयो।
लट्ठीले पक्रिनु न।
सानो तर्सिन हौ म त। मजाले खिच भाइ।
अब खिचेको।
जुम गरेर हान।
यहाँ चाहिँ पुरै धामन सर्प अहिले त। यहाँ चाहिँ उयो खानु आएको रहेछ क्या।
ओइ,
यो भाइसँग बुटी रहेछ नि त्यो।
कसरी पक्रिन्छ?
एकछिन है, एकछिन
एकछिन छिट्टै कापे काट्ने हौ।
लो।
बजा। अब लु जाऊ दमक, अब औषधि गर्नु।
यता बाहिर निकाल्नु न।
बिस्तारै पक्रिनु, बिस्तारै खुवाएर।
बिस्तारै एकछिन खेलाउ न, ठ्याप्पै उसमा नलैजाऊ।
टोक्यो क्या हो?
एकछिन
अहिले गलेको छैन त, गलाउनु पऱ्यो नि त।
एकछिन खेलाउ।
एकछिन गलाउनु पर्छ नि त।
अब त सक्यो।
देख्यो नि सानो चिजलाई त बेरेरै
यसले टोकेर विष लाग्दैन नि त।
अब यस्तो बेर्छ है।
पुरै नि यसले त।
यता निकाल न हेरौँ।
अनि बेरिरहेको छ त।
यो पक्राइ भने फेरि कुन खालको पक्राइ?
डह्रो पक्रो नि त।
त्यही त, बिस्तारै खेलाउँदै पक्रिनु भयो, बरु गराउनु पर्थ्यो कि। गलाइवरी भनेको के?
त्यो त तारमा लागेर होला हौ, त्यस्तो नाक्छ। तारमा अघि हालेको त। तारमा हानेर हौ, तारमा।
तारमा हानेर।
ब्लिडिङ भएछ?
तारमा हानेर रगत आयो। यसको पनि रगत आयो, मेरो पनि रगत आयो।
तपाईँ लगाउनु
पर्दैन।
त्यो तारमा हानेर
जोड जोड भन्छ, नमार्नु भन्छ नि।
दिनु नि दाजु।
रिसै भन्दो रहेछ। यत्रो काटिदियो यार मेरो।
हेरौँ।
अघि हाल्यो नि।
गोमनले भए जान्थ्यो।
गोमनले भए त कहाँ यसरी
गोमनले त छोप्छ पनि त।
गोमनले त कहाँ यसरी पक्रिन पर्ने?
छोप्छ पनि नि त धेर।
यो त अब
यसले त टोक्दैन होइन मान्छेलाई। ऊ त्यहाँ राखेर नि छोडिदिउँ न, कतिको कुद्दो रहेछ हेर्नु क्या।
पुरै कुद्छ नि। यहीँ छोडिदिने हो भने।
त्यही त होइन, यसले टोक्छ त मान्छेलाई।
टोक्छ, टोक्नु त टोके पनि तर मरिँदैन अरे क्या यसको चाहिँ।
टोक्दैन। टोक्दैन, टोक्नु चाहिँ यसले त्यत्तिकै चाहिँ।
होइन, यो भाग्ने मान्छे देखेर भाग्ने यही होइन त, सिरिस के भन्छ?
यही त हो,
अनि छोडिदिउँ न, ऊ त्यहाँबाट हेरौँ भनेको के।
के हुन्छ झनै भाग्छ।
यहाँ त घरमा पस्यो झिक्नु भनेर त हो, उता उता छोडिदिउँ न हामीले भनेको के। केही हुँदैन, यो जङ्गल गइहाल्छ उसको ठाउँतिर।
छोडिदिँदा हुन्छ, अब के भन्नु।
छेउमा गएर
ठाडै आउँछ।
यहीँ छोडिदिनु भन्नुभयो भने छोडिदिइहाल्छु नि म।
केही हुँदैन यसले। यो यहाँ चाहिँ उयो खानु आएको रहेछ के, चल्ला खानु।
चल्ला खानु।
यसले त चल्ला रहेछ, मलाई थाहा थिएन।
सबै एकै।
तर हात पनि ठुकाउँदो रहेछ त्यो गोमन भाइ त। यो भाइ त आज त अन्तिम अवस्था पो।
किन गोमनसँग यसरी गरिँदैन नि।
त्यो काटेको पनि देखाउ न।
यहाँ त पुरा काट।
भाइ, त्यो ब्लिडिङको पनि देखाउ न, अनि अलिक
टोसकोले हानु होला हौ, यस्तो गिल्स हुन्छ नि यहाँको।
यस्तो करायो म।
त्यस्तो दाँतले भेटे जस्तो लाग्यो।
होइन, यसको यहाँकोले भेट्यो जस्तो लाग्यो मलाई। प्लाटै हान्दाखेरि।
दाँतले त होला।
भाइले यार सर्प पनि पक्रिन्छ भनेर आज सुनेको यार।
अनि माथि त्यत्रो किङ कोब्रा पक्रेको।
गोमन माथि पऱ्यो के त नि?
हो र?
त्यसले त ठाडै छोप्छ नि।
यत्रै थियो त्यो पनि।
त्यो किङ कोब्राको विष लाग्छ।
15 मिनटमा सुहा।
बाँच्दैन नि।
यत्रो थियो त्यो।
यत्रै होला।
ए, 5 केजी भनेको थियो।
यत्रै थियो होला हौ।
लामो।
हेर्दाखेरि यस्तो।
कहाँ समातेको त्यो चाहिँ?
3 के 4 केजी जति छ।
साउन्डहरू कति डराएको छ यो। यो धेरै बिचकार हो कि, यसरी छोप्दै छोप्दैन न त त्यत्तिकै यसले।
अनि त्यो ठाउँमा उसले भाग्ने अवस्था पायो।
रुपीले त खेद्दो गर्छ नि, त्यहाँदेखि डराउँछ नि।
नजिस्काउँ नजिस्काउँ।
मजाले निकाल। यस्तो कराएर तर्सेको त अघि म।
घुर्दो पो रहेछ।
मजाले खिचेर ब्लर गरेर।
कहाँ रहेछ खोजिहिँडेको त।
भोल्युम पनि त्यसको आवाज पनि आउने गरी जुम गर्दा आवाज आउँछ होला सायद।
गोमन चाहिँ निकै उ हुन्छ होला नि।
गोमन त
खतरा हुन्छ।
त्यत्रो हुँदैन तर त्यो
होइन, किङ कोब्रा त थियो अस्ति। होइन, अस्तिको किङ कोब्रा त थियो।
किङ कोब्रा त विश्वको लङ र
कराउँदैछ हौ।
कति फुट छ?
होला नि, कति छ हौ?
एकछिन नबोल्नु ल, यसको साउन्ड निक्लो।
7 फिट जति होला। नबोल्नु। अलिकति हल्लाइदिनु।
त्यता त हान्छ हौ।
हान्छ भाइ उता।
केही हुँदैन हौ, हान्दैन।
कराउँदैछ होइन?
टाउकोमा चाहिँ नानो आउँछ भन्दा के हुन्छ?
तर तर गरेको।
यसरी घुर्दा त म तर्सेको त अघि। सानो तर्सिन्छ नि हौ म त, अनि अब भाइको नि।
पुरा सास परबाट लिएर वरसम्म तान्दा चाहिँ
ए अचानो आउँदा बिहोसै हुन्छ होला। बिहोसै हुन्छ।
होइन,
अचानो आउँदा बिहोसै भन्छ हौ, सकिएको हुन्छ।
यसो भने फेरि अर्कै रहेछ यार।
छेउमै हिँड्दै गर्दाखेरि उ भयो भने पल्टिँदैन।
बिहोसै भन्छ।
मभन्दा एकैचोटि यो पक्रिने रहेछ नि हौ मुङ्गोले।
दाउराले है।
तर मार हुँदैन यो त दामन त।
अस्ति नै त्यो उसले सिकार जाँदाखेरि भरे कसले मारिदिएछ। म चाहिँ पछाडि झरेको झरेको पाँच यति अग्लो उफ्रियो नि।
एकचोटि यहाँ माथि यही इन्द्रेको खेतमा त्यहाँ माथि मऱ्यो त हौ यत्रो एउटा। यही खालको, तर योभन्दा ठुलो
हुन्छ हौ यो मारेको
आफै मरेको। यो भित्तातिर हिँड्यो खेत सिरानमा धान काट्ने बेलामा मरेछ।
आकाशमा अरे।
मैले पनि बुझेँ कुरा, मलाई लाटो त हिङ लाटा हो कि भन्ने बाटै रहेछ।
कति मजा रहेछ पुचारमा पक्रियो भने।
म त
अनि यसलाई नै नाग भन्छ त नि।
भएन ल।
नागै यही हो।
अब मलाई प्रयोग त गर्नै पऱ्यो नि।
नागै हो।
हो, त्यता फर्किने बेलामा छोडिदिनु पर्छ कि।
छोडिदिने हो।
कि छोडिदेऊ न भाइ, भाइ छोडिदेऊ, भाइ छोडिदेऊ न भन्छु।
छोडिदिनु त।
मैले भनेको छु नि यतानिर गयो भने सेप हुन्छ कि।
होइन, त्यतै त जान्छ यो।
यहाँ बस्छ यो।
हो,
शीतलतिर छोडिदिउँ न।
कहाँ?
दुलै छ।
छोडिदिउँ त। मार्नु हुँदैन नि यो त।
उतै लैजाऊ भाइ, भाइ उतै लैजाऊ भन्दैछ।
कता? अनि यहाँ खोलामा हुँदैन?
यहीँ आइहाल्छ त।
आउँदैन।
आउँछ नि।
अब दुःख पायो आउँदैन यो।
होइन, आउँछ।
लु ओइ पर जङ्गल, कालो जङ्गल।
बोरा छैन
होइन, बोरा दिन बोरा बिचरा एउटा सुरक्षित ठाउँमा राखिदिनु पर्छ होइन।
हो,
यहाँ आउँछ भोलि फेरि भोलि फेरि तर्सित भइहाल्छ एकजना, एउटाले भेट्छ एउटा तर्सित भइहाल्छ।
बाइक स्टार्ट गरेर ल्याउँछु ल।
बरु उता लगेर
बाइक कुदाउँदै गर्दाखेरि यसरी देख्यो भने त अनि
यो सर्प संरक्षण होस् भनेर हामी यसरी भनेर
म यहीँ बसिरहेको छु। आउनु कहाँ यहाँ तिनजना आँटेको
हेर्नु किन अट्दैन हो? होइन पस्छ न चुच्चा,
उहाँ हो, उहाँ छ त अनि
होइन त्यहाँ सर्प देखियोस् भनेर क्या। अलिकता फलो पो गर्ने त सर्पलाई।
कहाँ ऊ बर लानु खोला।
कस्तो हिँड्दै गरेको पस्दै गरेको हाल्छ होला भनेको त जाम। उता त मान्छेहरूलाई पनि एक राउन्ड ऊ भाइको निकाल्यो मजाले यो भाइ।
ल दर्शकबिन नमस्कार, हामी चाहिँ मिक्लाजुङ 6मा चाहिँ सर्प पक्रेर हामी अब जङ्गलमा छोड्न गइरहेका छौँ। सर्प
त्यो जङ्गलमा छोडेको नै देखाउनु पर्छ है।
र सर्प पक्रिनु हुने देव राई अलमिक्सको प्रोप्राइटर देव राई हुनुहुन्छ।
यताबाट
अहिले चाहिँ सर्प पक्रेर हामी केही पर जङ्गलमा लगेर हामी छोड्नेछौँ र
क्यामेरा नछोड है, भोलि पछि काट्नुपर्छ त। होइन म मिलाइहाल्छु नि कसरी खिच्नुपर्छ भन्ने। म जे जे गर्छु त्यो खिच, कन्टिन्यू खिच न। ओ बिचमा हिँड न, हामी मिलाउँदैछौँ क्यामेरा भन्छु कस्तो कन्टिन्यू छ होइन।
कन्टिन्यू छ नि।
ऊ त म बटारिएको फलो गर
यता कता हो, तल्लोपट्टि र माथिल्लोपट्टि गए घुमाएपछि पनि हुन्छ
क्यामेराको ऊ पोजिसन आओस् भनेर अब घुमाएको त हौ। त्यो मठालिएको लागि अगाडि मान्छे देखिने गरी। अब चाहिँ उनीहरूको फेस ओ यता हेर, यहीँ यहीँ यहीँ
जङ्गल देखा। अब चाहिँ हामी ठ्याक्कै जङ्गलमा आइपुगेका छौँ सर्प छोड्नको लागि। हामी यस क्षेत्रमा हामी सर्प छोड्नेछौँ अब भने हामी मिक्लाजुङ 6को केही गाउँमा त्यहाँ मासतिर चाहिँ सर्प देखे पश्चात हामीलाई सम्पर्क गरेर हामी त्यहाँ पुग्यौँ र हामी त्यहाँबाट रेस्क्यु गरेर हामी समातेर अब जङ्गलमा छोड्ने हामी लगभग अन्तिम चरणमा छौँ।
कहाँ जङ्गल छेउ
हामी चाहिँ अब यो सर्पलाई चाहिँ हामी सकुशल रूपमा हामी छोड्नेछौँ। र ल
ल यसलाई चाहिँ मैले छोडिदिएको अब।
दर्शकबिन, यति बेला हामीले चाहिँ सर्प जङ्गलमा लिएर यसरी छोडिसकेका छौँ। यसरी सर्प चाहिँ गइसकेको छ जङ्गलतर्फ र
सुरु पस्यो त।